बदर मतको संख्या घटाउने र मतदातालाई सचेत गराउने उद्देश्यले आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मोरङका 17 वटै पालिकामा नमुना मतदान कार्यक्रम सुरु गरिएको छ। मतदाता शिक्षा कार्यक्रम अन्तर्गत प्रत्येक पालिकामा नमुना मतदान कार्यक्रम आयोजना गरिने भएको हो। नमुना मतदान कार्यक्रममा मतदाताहरूलाई मतपत्रको संख्या, मतपत्र पट्याउने विधि र मतदान गर्ने तरिकाबारे जानकारी गराइएको मोरङका मुख्य निर्वाचन अधिकृत दुर्गा प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो।
कार्यक्रम सञ्चालन गर्ने नै कार्यक्रम छ। त्यही अन्तर्गत अब यो चाहिँ नि एउटा मोडलको रूपमा यहाँ आज चाहिँ नि गरिएको हो। काममा जाने चाहिँ कार्यक्रम रहेछ। त्यही अनुसार चाहिँ नि अब निर्वाचनका यो चाहिँ नि बेसिकल्ली निर्वाचन आयोगले नै तय गरेर पठाइसकेको विषय छ। सबैतिर जाने चाहिँ नि स्थिति रहेछ। दुईटा कामहरू अतिरिक्त गर्नुपर्ने अवस्था देखियो। पहिलो नम्बरमा योचोटि चाहिँ नि चारवटा मतपत्रको व्यवस्था भएको हुँदा चाहिँ नि चार ठाउँमा मतदान गर्नुपर्ने, चारवटा।
गत स्थानीय निर्वाचनमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्दा अत्याधिक संख्यामा मतहरू बदर भएकाले यसपटक मतदाता शिक्षा र नमुना मतदान कार्यक्रम आयोजना गरिएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। प्रत्येक पालिकामा एक वा दुई स्थानमा नमुना मतदान कार्यक्रम सञ्चालन गर्ने र धेरैभन्दा धेरै जनतामा प्रचार प्रसार गराउन निर्देशन दिइएको बताइएको छ। विराटनगर महानगरपालिकामा आयोजना गरिएको नमुना मतदानमा सर्वसाधारणहरूको उत्साहजनक सहभागिता रहेको थियो।